नमस्कार, खरो प्रश्नमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रधानमन्त्री केपी शर्मा ओलीले शासन गरेको 5 महिना पुगिसकेको रहेछ। उहाँले 5 महिना पुगेपछि झन्डै 70 पेजभन्दा लामो एउटा झन्डै पुस्तककै आकारको आफ्नो कार्य प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। सामान्यतया 5 महिना सरकारको अवधि पुगेपछि यस खालको प्रतिवेदन सार्वजनिक गरेको पुरानो रेकर्ड भेटिएको छैन, तर प्रधानमन्त्री केपी ओलीले यसपटक त्यो सार्वजनिक गर्नुभएको छ। त्यसपछि प्रश्न उठेको छ, न 100 दिन पुग्दाखेरि न वर्ष दिन पुग्दाखेरि यो दुवैलाई छलेर 5 महिनामा हामीले यति काम गर्यौँ भनेर रिपोर्ट सार्वजनिक किन गर्नु पर्यो होला भनेर एउटा प्रश्न खडा भएको छ। त्यो प्रश्न खडा भइरहँदाखेरि 3 तहको सरकार, त्यसमध्येको तल्लो तह स्थानीय तहले जब कर निर्धारण गर्न थाल्यो र त्यो करको बारेमा आम जनता जानकार हुन थाले, वीरगञ्जमा त जुलुस नै निस्कियो, विराटनगरले आफूले लगाएको कर हामी फिर्ता गर्छौँ भनेर केही हदसम्म उसले फिर्ता नै गर्नु पर्यो र अरूले पनि हामी समायोजन गर्छौँ भनेर भन्नु परेको अवस्था छ। कर उनीहरूले कस्तोमा लगाए पनि खोला तर्दादेखि अन्डा बेच्दादेखि सबै कुरामा बेसार र नुन बेच्दा पनि कर लाग्छ भनेर कर लगाइदिए। करको कुरा अब सङ्घीयतासँग जोडिएको छ र धेरै यस मामिलामा जानकार मानिसहरूले पनि यो सङ्घीयता अब टिक्दैन भनेर आफ्नो ढङ्गबाट उनीहरूले कसैले थारे हात लगाउने, कसैले टिप्पणी गर्ने, कसैले यसबारेमा विमर्श गर्ने तहसम्मका कामहरू गर्न थालेका छन्। खास गरी आजको अङ्कमा चाहिँ हामी प्रधानमन्त्री केपी ओलीको शासकीय पद्धति र सङ्घीयतामाथि उठेको यो प्रश्नको बारेमा आज हामी अलि बढी विवेचना गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा एकजना वामपन्थी बुद्धिजीवी हुनुहुन्छ, युग पाठक, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो पहिला प्रधानमन्त्री केपी ओलीकैबाट सुरु गरौँ, सरकारबाटै सुरु गरौँ। यो 5 महिना पुगेको बेलामा चाहिँ हामीले यति राम्रा काम गऱ्यौँ, यसको प्रचार भएन भनेर यसभन्दा अघिल्ला सरकारहरूले यसरी रिपोर्ट प्रतिवेदन सार्वजनिक गरेको तपाईँलाई हेक्का छ कि छैन?
सामान्यतया यो टाइम होइन, एउटा तपाईँले अघि पनि भन्नुभयो 100 दिनमा गर्ने चलन छ, त्यो पनि 100 दिनमा सामान्य कार्य समीक्षा गर्ने भन्ने हुन्छ, प्रतिवेदन निकाल्ने भन्ने हुँदैन। किनभने 5 महिनामा अथवा 100 दिनमा त के नै काम गर्ने भ्याएको हुन्छ र सरकारले गर्ने लेभलको काम त भ्याएको हुँदैन नि त।
हुँदैन।
तर अहिलेको सरकारलाई त्यो जरुरी किन पर्यो होला भने एउटा चाहिँ दुई तिहाईको सरकारले जे पनि गर्न सक्छ भन्ने एउटा ठुलो महत्त्वाकांक्षा वितरण गरिएको थियो सुरुदेखि नै। र अर्को चाहिँ रेल र पानी जहाज भन्दै ठुल्ठुला गफहरू गरिएको थियो। त्यसकारण धेरैलाई के लाग्यो भने, र सायद सरकारकै मान्छेहरूलाई पनि लाग्यो कि मान्छेलाई हामीले अलि धेरै ठुला कुरा भनिहाल्यौँ र तर देखाउने के त, केही देखाएन भने त मान्छे त निराशा फैलिने भयो अथवा मान्छेले नपत्याउने भए भन्ने पऱ्यो होला। त्यसकारण उहाँहरूले यस्तो प्रतिवेदन जस्तो निकाल्नुभयो, जो कि सामान्यतया प्रशासनिक कामहरूको जस्तो प्रतिवेदन जस्तो हुन्छ, त्योभन्दा बढी त हुने सम्भावनै छैन नि त।
त्यही त, त्यस प्रतिवेदन आयो। त्यसो नै गर्दाखेरि पनि 5 महिनाको बिचमा धेरै काम हुन्छ भनेर सामान्यतया हामी अपेक्षा गर्दैनौँ,
हो, सामान्यतया सम्भव नै छैन त्यो।
छैन होइन? केही नीतिगत कुराहरू गर्न सकिएला।
हो, अथवा केही काम गर्न अब तपाईँले समाजमा एउटा खालको माहौल बनाउन सक्नुहुन्छ होइन, जस्तै तपाईँको आर्थिक नीति के हो, सामाजिक नीति के हो, राजनीतिले कता लान खोजेको हो, त्यसबारेमा एउटा तपाईँले ठोस नीति जनतालाई दिनुभयो, कार्यक्रम दिनुभयो, जनतालाई एउटा उत्तेजनाका साथ काम गर्ने माहौल बनाइदिनु भयो भने यो तपाईँले प्रतिवेदनै निकाल्न पर्दैन थियो, त्यो समाजमा त्यसको लक्षण देखिन थाल्थ्यो क्या।
तर अहिले चाहिँ यो 5 महिनामा चाहिँ त्यो तपाईँको किताबभन्दा पनि झन्डै झन्डै मोटो चाहिँ तपाईँको त्यो 74 पेजको चाहिँ प्रतिवेदन भनेको तपाईँलाई हेर्दाखेरि चाहिँ कति सहज लाग्यो त्यो?
त्यो एउटा चाहिँ उहाँहरूलाई पनि सहज लागेर निकालेको होइन त्यो, होइन, उहाँहरूलाई आफैलाई असहज लागेर निकालेको भनेको हामीले गरेको काम देखिएन कि भन्ने पऱ्यो नि त उहाँहरूलाई।
त्यो हताशाको मानसिकता हो।
हो, त्यो परेकै हो, किनभने दुई तिहाईको सरकार भनेर आफैले ठुलो कुरा गरेको छ नि त अस्तिसम्म, तर गर्दैछौँ के भन्ने बारेमा उहाँहरूले सबभन्दा महत्त्वपूर्ण कुरा त बजेटबाट भन्न सकिने कुरा थियो, नीति र कार्यक्रमबाट भन्न सकिने कुरा थियो, र त्यसले जनतामा एउटा ऊर्जा थप्थ्यो, जनतालाई एउटा रचनात्मक काममा, उत्पादनशील काममा हातेमालो गर्न, जोडिन, सरकारसँग केही कार्यक्रम लिएर आउन अथवा केही उत्साहको वातावरण समाजमा हुन्थ्यो भने त्यो समाचार पत्रहरूबाट तपाईँहरूको मिडियाबाट आइसक्थ्यो त्यो कुरा। एउटा किताब निकालिराख्नु पर्ने थिएन
तर प्रधानमन्त्री स्वयंले पनि चाहिँ सरकारले गरेका राम्रा कामहरूको बचाउ र प्रचार कसैले गरेन भनेर गुनासो गर्यो,
गरेर भन्नु, किनभने त्यो उहाँहरूको ब्युरोक्रेसीभित्र मात्रै रेकर्ड हुने काम छ त। अनि त्यो कसले बचाउ गरिदिन्छ?
बाहिर प्रचार गर्ने खालको।
बाहिर समाजमा कुनै नयाँ चिज आएको हुनु पऱ्यो नि त। उहाँहरूले गरेको कामबाट समाजमा तरङ्ग फैलिएको हुनु पऱ्यो।
मलाई एउटा
तरङ्ग दुईवटा तिनवटा कुराले तरङ्ग फैलिएको थाहा पाउनुभयो। एउटा चाहिँ उहाँको दिल्ली भ्रमण र बेजिङ भ्रमणको क्रममा रेल आउने कुराले तरङ्ग ल्यायो होइन, त्यो तर त्यो लङ रनको कुरा थियो, पछि हुने कुरा थियो, कहिले आउँछ भन्ने थाहा छैन। त्यो त कुरा छिटो आयो तर त्यो हुने त समय लाग्छ नि त, त्यसमा त्यो त समय गर्नै खोजे पनि थाले पनि समय लाग्ने कुरा हो होइन। अनि अर्को चाहिँ सबभन्दा ठुलो हङ्गामा लिएर आयो करको विषयले। यो त भन्नै पर्दैन नि त होइन, प्रतिवेदन निकालेर दिनै पर्दैन नि त।
त्यो त सबले चर्चा गर्छन्
अनि अर्को त्यस्तै हङ्गामा निस्क्यो सामाजिक असुरक्षाको विषयमा होइन, जस्तै कि बलात्कारको विषय आयो, अपहरण, काठमाडौँमै त्यस्तो चाहिँ इमेच्योर बच्चाहरूले नै अपहरण गर्ने, हत्या गर्नेसम्मको आपराधिक मानसिकतामा पुगेको देखियो, त्यसलाई पुलिसले मिसह्यान्डलिङ गरेको देखियो होइन।
बलात्कार।
यो सब कुराले त उहाँहरूको सरकारको छवि राम्रो बनाउने कामै देखिएन नि त बाहिर।
मलाई उदेक लागेको चाहिँ, मलाई अलिकति अनौठो लागेको चाहिँ के छ भने, तपाईँले कुन रूपमा लिनु भएको छ यसलाई थाहा छैन, तर हरेक सम्बोधनमा हाम्रो प्रधानमन्त्री के भन्नुहुन्छ भने यो 2/3 सरकार हो भन्नुहुन्छ क्या।
हो हो,
तपाईँ यो वाक्य सुनिरहँदाखेरि तपाईँको मनमा के आउँछ
दुईवटा कुरा रिपिट गर्नुहुन्छ उहाँहरूले, एउटा दुई तिहाईको सरकार हो, अर्को हामी समृद्धि ल्याएर देखाइदिन्छौँ। यो दुईवटा कुरा उहाँहरूले बारम्बार भन्नुहुन्छ।
भन्नुहुन्छ?
तर त्यो कुरा सत्य पनि हो, दुई तिहाईको सरकारले ल्याउन सक्ने कुरा चाहिँ हो समृद्धि। तर सैद्धान्तिक रूपमा उहाँहरू कहाँ हुनुहुन्छ, कुन प्रस्थान बिन्दुबाट उहाँहरूले सुरु गर्नुभयो, कस्तो राज्य संरचना, राज्यलाई कसरी अगाडि बढाउने भन्ने बारेमा उहाँहरूले कस्तो जिम्मेवारी निर्वाह गर्नुभयो, अनि जति बेला सङ्घीयता संस्थागत गर्ने बेला छ त्यति बेला स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको बिचमा कस्तो खालको सम्बन्ध सेतु बनाउने र कस्ता कार्यक्रमहरू कसले गर्ने, कस्ता कर कसले उठाउने भन्ने बारेमा ठोस के गर्नुभयो भनेर हेर्नुभयो भने त त्यसमा त उहाँहरूको खासै ध्यान देखिँदैन। अनि उहाँहरूले रिजल्ट पनि निकाल्न सक्नु भएन क्या, रिजल्ट निकाल्न सक्नु भएन। आम रूपमा समाजमा बहसको विषय चाहिँ धेरै जसो नकारात्मक कुराहरू हुन पुगे र जो सकारात्मक भए त्यो पनि हास्यास्पद जस्तो हुन पुगे। त्यसकारण त्यो एउटा महसुस भयो होला कि हामीले गरेको काम त देखेन नि त कसैले।
त्यो 2/3 चाहिँ किन भन्नुहुन्छ उहाँले? आम जनता सबैलाई थाहा छ यो सरकार बलियो हो, योसँग यति धेरै मत छ र त्यसको प्रधानमन्त्री केपी ओली हो, उहाँ हाम्रो प्रधानमन्त्री हो, हरेकलाई थाहा छ नि होइन र?
हो हो
त किन भनिराख्नुहुन्छ प्रधानमन्त्री कुरा?
हो हो, किनभने हाम्रोमा काम गर्ने भन्दा भन्ने कुरा बढी बिक्ने चलन हो नि त होइन।
यसले के देखाउँछ?
किनभने उहाँलाई कस्तो लागेको छ भने चुनाव पनि भनेरै जित्या हो, गरेर जित्या त होइन, होइन भनेर जित्या हो नि त। जस्तै केही केही कुराहरू भन्नुभयो जुन कुराले चुनाव जित्नको लागि मद्दत गर्यो, एउटा राष्ट्रवादको कुरा, अर्को चाहिँ हामी सहकार्य गरेर दुई तिहाई ल्याउँछौँ अथवा स्थिर सरकार दिन्छौँ भन्ने कुरा, यस्ता कुरा बिक्री भयो नि त।
दिन्छौँ।
ल यो कुरा बिक्री भयो, उहाँहरूले अब जित्नुभयो चुनाव, अब त्यसपछि के गर्ने भनेर त होमवर्कै गर्नु भएन। जस्तै समृद्धि समृद्धि भन्यो, अनि होमवर्कै नगरे पनि प्रष्ट कुरा चाहिँ के देखिन्थ्यो सुरुदेखि नै भने समृद्धि भनेको चाहिँ रेल ल्याउने हो, पानी जहाज ल्याउने हो भन्ने कुरा देखिन्थ्यो। त्यो त कुरा मात्रै होइन, त्यो त नीति पनि हो नि त होइन। त्यो नीति भएको हुनाले उहाँहरूको फोकस सुरुदेखि नै त्यसमा भयो।
त्यो चुनावको बेलामा उहाँले जुन बोल्नुभयो र अहिले सरकार सञ्चालन गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो बोलेरै ल्याएको मत हो, बोलेरै ल्याएको हो भनेदेखि अहिले गर्नको लागि चाहिँ उहाँहरूसँग कति एउटा त्यो भन्छ नि होइन, खाका, ब्लु प्रिन्ट भन्छ नि, त्यो कति रहेछ तपाईँले?
थिएन, मैले त सुरुदेखि लेखेर पनि भनेको हो, तपाईँहरूसँग कुरा गर्दा पनि भनेको छु, थिएन। उहाँहरूसँग समृद्धि ल्याउने के हो, समृद्धि भनेकै के हो होइन, त्यसबारेमा चाहिँ त्यो समृद्धि भन्ने चिजले समाजलाई कता लैजान्छ, समाजको प्रगतिको मापदण्ड हुन्छ त्यो समृद्धि, अथवा केही व्यापारीहरूको थप धनाढ्य हुने अवसर हुन्छ, के हुन्छ, यसको केही पनि थिएन।
यसको बृहत खाका छैन तपाईँले हेर्दाखेरि केही भेटाउनु?
के उहाँहरूले भन्नुभएको छ मोटो मोटो कुराहरू नभनेको होइन, समाजवादमा जाने भनेको छ,
अनि प्रधानमन्त्री त भनिरहनुहुन्छ कि समृद्धि मेरै पालामा आउँछ।
भन्नुहुन्छ त मैले भने नि कुरा त गरिराख्नु भयो। अब बिस्तारै कुरा गरेको कुराले नै समस्या पारेपछि त्यत्रो ढड्डा पब्लिस गर्नुपर्ने भयो। अब त्यही ढड्डालाई पनि कसैले विश्वास नगरिदिएपछि के गर्ने? त्यो सङ्कट हो नि एउटा।
यहाँनिर चाहिँ फेरि एक थरी मानिस के पनि भन्छन् भने त्यो कुरा पनि तपाईँलाई सेयर गरिहालौँ। प्रधानमन्त्रीको नियत सफा छ, उहाँ स्वप्नद्रष्टा पनि हो, केही गरौँ भन्ने चाहना पनि एकदम उत्कट चाहना पनि छ, तर उहाँको टिमले सहयोग गरेन।
यो अमूर्त कुरा हो। हेर्नुहोस्, यो सधैँ भनिने कुरा हो, यो सधैँ भनिन्छ क्या। जस्तै अब प्रधानमन्त्री प्रचण्ड भए, उनले चाहिँ कटुवाल काण्डतिर नलागेर केही राम्रो काम गरेको भए हुन्थ्यो, उनका वरिपरिका मान्छे राम्रो भएनन्, यो कुराहरू भन्ने कुरा हुन्। अब मन्त्री कोही गयो, उसले केही राम्रो काम गर्न सकेन, हाम्रै साथीभाइ मन्त्री भए होइन, राम्रो काम गर्न सकेन, बिचरा उता चाहन्थ्यो, उसको टिम नै ठिक भएन, यो सब भन्ने कुरा हो। तर कुरा कहाँ हुन्छ भने सैद्धान्तिक रूपमै उहाँहरू गलत ठाउँमा हुनुहुन्थ्यो भन्छ। मेरो दृष्टिकोणबाट भन्नुहुन्छ भने सैद्धान्तिक रूपमै गलत ठाउँबाट सुरुवात गर्नुभयो,
यहाँनिर एउटा प्रिभिलेज दिन सकिन्छ कि सकिन्न? जस्तो एकजना मन्त्रीले भन्नुभयो कि कतिपय त हामी नयाँ मानिस पनि छौँ मन्त्री परिषदमा, 6 महिना त सिक्नै लाग्यो भनेर जुन भन्दैन,
त्यो इम्पोर्टेन्ट कुरा होइन। मैले अघि नै भने यो सधैँ भनिने कुरा हो क्या।
यो पनि महत्त्वको विषय।
यो बहुदल आएदेखि आजसम्म हरेक प्रधानमन्त्री र मन्त्रीले भनिआएको कुरा हो, हामीलाई ब्युरोक्रेसीले सहयोग गरेन।
ए त्यसो
अनि ऊ आफै त भन्दैन, अनि अर्कोले भनिदिन्छ क्या, शुभचिन्तकले के भनिदिन्छ भने उसको वरिपरिका मान्छे ठिक भइदिएनन्, त्यो चाहिँ अर्कोले भन्छ, उहाँ आफैले कहिले भन्दैन। कुनै पनि मन्त्री प्रधानमन्त्रीले मेरो वरिपरिका मान्छे ठिक थिएनन् अनि म असफल भएँ भनेको आजसम्म सुनिएको छैन, त्यो चाहिँ अरूले भन्ने हो। तर उहाँहरू आफैले भनेको चाहिँ धेरै पटक सुनिएको के हो भने हामीलाई समय लाग्यो, थाहा पाइएन।
खास कुरा चाहिँ के हो त त्यसो भएदेखि उहाँहरू नै त्यस्तो सिपयुक्त खुबीयुक्त त्यस्तो हुनुहुन्न?
खुबी भनेको सबैसँग हुन्छ। हेर्नुहोस्, म खुबी हुन्न भन्ने मान्दिनँ, खुबी सबै मान्छेसँग हुन्छ। तपाईँ एउटा पोजिसनमा जब तपाईँ यहाँ एङ्कर हुनुहुन्छ भने तपाईँले त्यो खुबी त बनाइहाल्नुहुन्छ नि। ल कहीँ एक ठाउँमा 100 मिस्टेक भयो अरे, त्यो मिस्टेक तपाईँ सच्याइहाल्नुहुन्छ नि, कुन ठुलो कुरा हो। एकछिन खोकी लाग्ला अरे त मिलाउनुहुन्छ नि, त्यो ठुलो कुरा होइन। सिप सिकिन्छ होइन। तपाईँ एउटा काम गर्न भनेर डेडिकेटेड भएर आउनुभयो भने सिप सिक्न ठुलो कुरा होइन। जस्तै मन्त्रालय चलाउन चाहनुहुन्छ तपाईँ अथवा प्रधानमन्त्री कार्यालय चलाउन चाहनुहुन्छ, त्यो एकजनाले गर्ने काम त होइन, त्यो त टिमवर्क हो, धेरैले गर्ने काम हो। मुख्य कुरा के हो भने तपाईँसँग सैद्धान्तिक खाका के छ, तपाईँ गर्न के चाहनुहुन्छ भन्ने कुरा हो।
मूल कुरा चाहिँ यो सरकारसँग त्यो सैद्धान्तिक खाका र उसँग प्रष्ट उद्देश्य छ कि छैन?
हो, मूल कुरा त्यो हो। दुईटा छ। एउटा कुरा के छ भने सैद्धान्तिक रूपमा तपाईँले चाहिँ उसमा हेर्नुभयो, घोषणापत्रहरूमा हेर्नुभयो अथवा के अरे नीति तथा कार्यक्रममा हेर्नुभयो भने जस्तै एउटा कन्ट्राडिक्टरी कुरा हुन्छ कि एउटा चाहिँ समाजवादतिर जाने हो भन्ने हुन्छ, अनि अर्को चाहिँ के हुन्छ भने हामी चाहिँ निजी क्षेत्रलाई पनि साथ लिएर काम गर्छौँ, के अरे निजी क्षेत्रको पनि सहयोग अनि हाम्रो पनि सहयोग, जनताको पनि सहयोगबाट काम गर्छौँ। यस्ता अमूर्त कुराहरू हुन्छन्, नहुने होइन। राम्रै सुनिन्छ त्यो कुराहरू सुन्दाखेरि क्या। जस्तै गरिबी निवारणको कुरा नेपालमा पञ्चायतले पनि गरेको हो नि त, सुन्दा मिठो लाग्ने कुरा हुन्छ। तर खास समस्या अब आजसम्म आइपुग्दा चाहिँ मेरो भनाइ के हो भने त्यो पञ्चायतदेखि आजसम्म आइपुग्दाखेरि विद्वानहरूले निष्कर्षहरू पनि निकालेका छन्, धेरै किसिमको एसेसमेन्टहरू पनि भएको छ। अनि तपाईँसँग सिधा के अरे वर्ल्ड ब्याङ्कका प्रतिवेदनहरू होइन, अनि त्यसै एडिबीका प्रतिवेदनहरू हेरेर बनाइएको जस्तो कार्यक्रम बनाएर हुँदैन नि त। उनीहरूको प्रतिवेदनमा के हुन्छ भने तपाईँलाई म मोटो मोटोमा एउटा दुईवटा कुरा भन्छु। जस्तै के कारणले नेपालको अर्थतन्त्र ठिक छैन भन्दा विकास खर्च गर्न सक्दैन, ब्युरोक्रेसी एफिसियन्ट छैन, एफिसियन्ट छैन भनेको प्रभावकारी छैन होइन। अब कर्मचारी तन्त्र प्रभावकारी छैन, त्यहाँ चाहिँ अनुशासन पनि छैन, उनीहरूलाई तलब पनि गतिलो छैन, अनि त्यस पछाडि तपाईँको विकास खर्च चाहिँ 60% खर्चै हुँदैन, 40% जो खर्च हुन्छ त्यो पनि असार मसान्तमा हतार हतार गरेर चाहिँ विकासे के अरे असारे विकास भन्छन् नि होइन, त्यो फटाफट गर्छन्, लगेर खनाइदिन्छन्, सकिदिन्छन्।
असारे विकास पानीमा लगेर खनाउने, हिलोमा खनाउने।
अनि ठेकेदारी प्रणाली ठिक छैन भन्ने कुरा आयो क्या एक समय। अनि ठेकेदारीमा चाहिँ गुन्डा सुन्डा लगाएर ठेक्का लुट्ने काम भयो, त्यसकारण के गर्ने भन्दाखेरि यसलाई यी ठेक्कामा लैजाने हो। यस्ता यस्ता प्राविधिक कुरा क्या। मेरो भनाइ के छ भने प्राविधिक कुराले समाधान गर्थ्यो भने त नेपालमा नेपालका मान्छेको बुद्धि छोडिदिनुहोस् न, नेपालको प्रधानमन्त्रीको बुद्धि चाहिएको छ र नेपालको बजेट निर्माण, नेपालको अर्थतन्त्रको खाका बनाउने कुरामा, नेपालको नीतिगत कुराहरूमा विश्व ब्याङ्क, एडिबी जस्ता ठुल्ठुला संस्थाहरूको प्रत्यक्ष चाहिँ तपाईँको पहल कदमी छ, इन्टरेक्सन छ, सिधा कुरा गरेर हुन्छन् होइन। उनीहरूसँग कम बुद्धि छ, उनीहरूसँग साना एक्सपर्ट छन् त। त्यो प्रधानमन्त्रीसँग बुद्धि नभएर अथवा उनका वरिपरिका दुई चार मान्छेले बिगार दिएर हुने कुरा होइन क्या। कुरा चाहिँ सिद्धान्तको हो। सैद्धान्तिक रूपमा नै हाम्रो कहाँनिर विकासको कुरा फेल भयो
यसले लिएको सिद्धान्त चाहिँ प्रष्ट छैन। यसले त प्रष्ट रूपमा समाजवादमा जाने भनेको छ।
हो।
हाम्रो संविधानले पनि समाजवाद उन्मुख भनेर भनेकै छ।
मैले भने त्यही भएर कन्ट्रोभर्सियल कुरा छ, भनेको छ समाजवादमा जाने भनेर होइन। शिक्षा र स्वास्थ्य जस्तो चिजमा लगानी घटाएको छ, कसरी समाजवादमा जानुहुन्छ? आधारभूत शिक्षा र आधारभूत स्वास्थ्य जनताको यो त तपाईँको पुँजीवादी देशहरूले पनि मौलिक हक मानेर दिने गरेको छ। हाम्रै संविधानमा पनि मौलिक हक भनेर लेखेको छ भने त गर्नु पर्यो नि त, होइन?
हो,
तपाईँले स्वास्थ्य र शिक्षामा जनताको दिमाग फ्री गरिदिनु भयो भने पो अरू उत्पादनशील काममा लगानी गर्छ मान्छेले, होइन? एउटा न्युज पेपरमा एउटा सानो स्टोरी आउँछ, एकजना महिला कुवेततिर काम गर्नुभएको थियो, उहाँ फर्केर आउनुभएको छ, फेरि जान चाहनुहुन्छ। उहाँको भनाइ के छ भने त्यहाँ गएँ भने कमसेकम मेरा सन्तानले त अर्काको भाँडा मान्न जानु पर्दैन, मैले उनीहरूलाई पढाउन पाइरहेको छु त्यहाँ गएर।
पर्दैन हो।
अब हेर्नु न, उसले त्यति मतलब त्यति दुःख, मैले भन्नु उसले त्यति दुःख गरेर ल्याएको पैसा केमा लगानी गर्नु पर्यो?
तर फेरि यस्तो
बच्चाको स्वास्थ्यमा, शिक्षामा लगानी गर्नु परेछ। उत्पादनशील काममा लगानी गर्नु पाएको छ त? छैन नि। अब तपाईँले कर चाहिँ राज्यले लिने, होइन, पाइ पाइ कर उठाउने। त्यो कर पनि कसरी उठाउने भन्दाखेरि मैले चाउचाउ किन्दा पनि कर तिर्नुपर्छ, कलम किन्दा पनि कर तिर्नुपर्छ, कागज किन्दा पनि कर तिर्नुपर्छ, सर्ट किन्दा पनि कर तिर्नुपर्छ, हरेक चिज किन्दा मैले कर तिर्नुपर्छ। अनि त्यो कर उठाएर जुन व्यापारीले अप्रत्यक्ष कर उठाउँछ, अनि त्यो व्यापारीले त्यो कर बुझाइदिएको छैन। बुझाइदिएको छैन भनेको त बाबुराम भट्टराई त्यो अर्थमन्त्री हुँदा प्रमाणित भएन र बुझाउँदा रहेनछन् भनेर, होइन? अनि त्यही कर पनि राज्यले उठाउन नसक्ने, बिचकाले खाइदिने, होइन? अनि राज्यले चाहिँ शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुरामा पनि जनताको जिम्मा नलिदिने भएपछि अनि जनतालाई त आफ्नै छोराछोरी पढाउने हुर्काउनेमै सारा समय लगानी गर्नु परिरहेछ। यो चिजलाई सही पार्ने कि नपार्ने भन्ने कुरा नगर्ने, होइन? अनि अर्थमन्त्रीको दृष्टिकोण, हाम्रो अर्थमन्त्रीको दृष्टिकोण अर्थ बजेट बनाउँदाखेरि के हो भने, उहाँको भनाइ के हो भने विकास बजेट बनाउँदाखेरि त कर बढाउनु पर्छ नि, होइन? तर अहिले हाम्रो प्रसङ्ग आउला सङ्घीयतातिर, होइन?
हो, आइहाल्छ।
तर यो कर बढाउने कुरा चाहिँ यो सङ्घीयतासँग भन्दा पनि पहिला अर्थमन्त्रीको भिजनसँग जोडिएको कुरा हो क्या,
तर मैले यहाँनिर अलिकति जोड्न खोजेँ तपाईँलाई कुरा चाहिँ के भन्दाखेरि यो एकै दिनमा त फेरि समाजवादतर्फ जाने कुरा पनि त होइन नि,
होइन? तर लक्षण त हुनु पर्यो, लक्षण त हुनु पर्यो।
प्रोसेस त लामो हुन्छ नि।
मैले त मेरो किताबमा लेखेको छु विकासको बारेमा, होइन? अनि प्रशस्त बहसमा पनि मैले भनेको छु विकासको हाम्रो सिद्धान्त उल्टो भयो,
यो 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 जुन सरकार जुन बाटोमा हिँडिराखेको छ नि, यो चाहिँ समाजवादतर्फको यात्रा यहाँबाट हिँड्दै जाँदाखेरि त्यहाँ पुग्छ कि पुग्दैन?
पुग्दैन। यो नवउदारवादको यात्रा हो, खुलेर बजेट नवउदारवादी बजेट हो। नवउदारवाद भनेको के हो भने त्यसले चाहिँ राज्यलाई ठिक्क ठिक्क अलिअलि जनताको लागि थोरै थोरै गर, तर बाँकी सबै कुरा प्राइभेट सेक्टरलाई छोडिदेऊ, निजीलाई छोडिदेऊ।
तर त्यसो भनिरहँदाखेरि
अनि नवउदारवादको हाम्रो जस्तो गरिब देशको अर्को एउटा खाका पनि छ। त्यो खाका के हो भने प्रशस्त भर पर्नुपर्छ वैदेशिक, भन्नलाई दान भन्छन्, तर त्यो दानको नाममा धेरै थोक हुन्छ, होइन?
दान भन्छन्, तर
वैदेशिक ऋण, वैदेशिक सहायता अनि वैदेशिक दिमागमा भर पर्नुपर्छ। अनि अझ तपाईँ पुँजीका ठुला ठुला उद्योग धन्दा गर्न चाहनुहुन्छ भने त्यो पुँजी पनि विदेशकै ल्याउनुपर्छ। यो नवउदारवाद त हाम्रो जस्तो गरिब देशमा त्यसरी पनि आउँछ नि, अमेरिकाको जस्तो त हुँदैन नि त नवउदारवाद। हाम्रोमा नवउदारवाद हाम्रै समाजको जस्तो गरी हुने भयो। मतलब संसारको समीकरणमा, शक्ति समीकरणमा नेपाल भन्ने देश जुन ठाउँमा पर्छ शक्ति राष्ट्रहरूको बिचमा, त्यही अनुसारको नवउदारवाद हुने हो हाम्रोमा। त्यही भएर रेल ल्याउने कुरा गर्दा चिनले ल्याइदिन्छ कि भन्ने कुरा हो, होइन? उताबाट भने भारतले ल्याइदिन्छ कि भन्ने कुरा।
चिनले भन्दा पनि जोसँग पैसा छ त्यसले
अब जसले पैसा त ल्याइदेऊ भनेको हो नि त त्यो। अनि यसले तपाईँको कहाँबाट कसरी समाजवादमा लैजान्छ?
तर यसरी भनिरहँदाखेरि पनि एउटा कुरा हेक्का राख्नुपर्छ नि तपाईँले पनि मैले पनि, कि यो जुन सरकार सञ्चालन गरिरहेको छ त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टी हो र त्यसको प्रमुख केपी ओली हो भनेर यो कुरालाई हामीले हेक्का राख्नुपर्छ।
हो पर्छ, तर उहाँहरूले त हेक्का राख्नु भएन, हामीले त राखेका छौँ नि हेक्का, होइन? त्यसकारण हामी भनिरहेछौँ कि तपाईँहरूले गरिरहेको जाँदै हुनुहुन्छ भनेर हामीले भनिरहेछौँ।
तैपनि तपाईँ नवउदारवादमा जाँदैछ भनेर भन्नु।
यो कुरा प्रष्ट हो, स्पष्ट हो। हेर्नुहोस्, त्यो जुनसुकै नवउदारवादले चाहिँ हाम्रो जस्तो तेस्रो विश्व भन्थे पहिला गरिब मुलुकहरूमा जुन ढङ्गले चलखेल गर्छ, पुँजीगत चलखेल, नीतिगत चलखेल, अनि त्यसबाट जसरी चाहिँ तपाईँको बिचको दलाल वर्गलाई फाइदा पुर्याउँछ र बाँकी आम जनसमुदायलाई बेफाइदा गर्छ, त्यही कुरा चाहिँ अहिलेको सरकारको सम्पूर्ण कार्यक्रमले त्यही देखाइरहेछ।
अहिले तपाईँले हेर्दाखेरि चाहिँ हाम्रो यो सरकारको एक नम्बरको प्राथमिकता के हुनु पर्दथ्यो?
मैले पहिला पनि भनेको थिएँ, एक नम्बरको प्राथमिकता आम जनतामा उत्पादकत्व बढाउने हुनुपर्छ। त्यो भनेको के हो भने सबभन्दा पहिला तपाईँले कृषिमा भर पर्नुपर्छ। कृषि भनेको खेती मात्रै होइन नि त हाम्रोमा, कृषि भनेको जडीबुटी हो, खेती हो, त्यसबाट साना साना उद्योग होला, र मेटेरियललाई कसरी अनि त्यसबाट उद्योग धन्दा कसरी विकास गर्ने भन्ने कुरा आफू उत्पादकत्व बढाउनु पर्यो।
पहिला उत्पादकत्व बढाउनु पर्यो।
परनिर्भरता घटाउनु पर्यो। पहिलो कुरा त त्यहाँबाट सुरु हुन्छ नि त।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि अर्थमन्त्रीको भिजन चाहिँ प्रष्ट हुनु पर्यो भनेर, होइन?
हो, अर्थमन्त्रीको भिजन प्रष्ट छ हाम्रोमा, उहाँ प्रष्ट हुनुहुन्छ, उहाँ कुनै हालतमा गडबड छैन उहाँको कुरा।
यो बजेट मार्फत प्रष्ट देख्नु भएन? र यो
उहाँको कुरा प्रष्ट के छ भने विकासलाई महत्त्व दिने बजेटमा रेभेन्यू बढाउन पर्छ, रेभेन्यू बढाउन कर बढाउन पर्छ। उहाँको भिजन प्रष्ट छ।
करले मात्रै त फेरि
करले एउटा, अनि अर्को वैदेशिक सहायता हो, पहिलाको हाम्रो बजेटको परम्परागत जुन मूल्य मान्यता हो नि
वैदेशिक सहायता पनि त यो सरकार बनिवरिकन त धेरै ठुलो आएको देखिएको भेटिएको छैन।
त्यो एउटा रेगुलर हुन्छ। हेर्नुहोस्, जस्तै शिक्षामा, स्वास्थ्यमा युएनडिपीको मार्फतबाट आउने, विश्व ब्याङ्कको मार्फतबाट आउने, एडिबीको मार्फतबाट आउने, यो कन्टिन्यू छ नि त।
त्यो कन्टिन्युस आइराख्ने त आइराख्ने हो,
त्यो त तपाईँलाई ड्याङ्ग पैसा देखाउँदाखेरि तपाईँलाई पैसा आउँछ जस्तो लाग्छ, कहाँ पैसा आउँछ त?
तर चाहिँ यो दुई तिहाईको सरकार, बलियो सरकार, समृद्धि ल्याउने सरकार भनिरहँदाखेरि तिमीलाई हामी साथ दिन्छौँ भन्नको लागि त अलिकति ठुलो फरेन एड आउनु पर्ने नि, होइन?
त्यो उनीहरूको लागि जरुरी कुरा होइन। हेर्नुहोस्, उनीहरूको लागि जरुरी कुरा कति हो भने तपाईँ कति समृद्धि गर्न चाहनुहुन्छ उनीहरूको लागि त्यो मतलबको कुरा होइन। त तपाईँको कुरा तपाईँले गर्ने हो नि, उनीहरूले गरिदिँदैन नि त। है, उनीहरूको लागि मतलबको कुरा कति हो भने कति सहायता दिने र कति नीतिगत रूपमा हामीले भनेअनुसार गर्न लाउने भन्ने हो।
यहाँनिर चाहिँ अलिकति विश्वासको कुरा कति रहन्छ? यो गभर्मेन्ट चाहिँ हाम्रो पनि विश्वासको हो, यो अलि राम्रै काम गर्ने खालको, यसलाई मद्दत गरौँ भन्ने खालको हुन्छ कि हुँदैन वैदेशिक सहायताको सन्दर्भमा?
त्यो हुँदैन, उनीहरूको आफ्नो हुन्छ। यस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु म। सिधा कुरा के हो भने यसमा झुक्किनु पर्ने कुनै कारणै छैन क्या। सिधा कुरा के हुन्छ भने एकजना सर हुनुहुन्छ, नाम नभनौँ होइन, उहाँ चाहिँ अर्थशास्त्रको प्राध्यापक। उहाँले के भन्नुभयो भने मैले पनि किताब लेखाएको छु, तर अब डोनरहरूको लागि लेखा हो, त्यो किताब चाहिँ अब डोनरको इन्ट्रेस्ट हुन्छ। हेर्नुहोस्, अब उहाँहरूका लागि लेखा हो, त्यस कारण त मेरो किताब होइन, म आफै पनि एउटा किताब लेख्न चाहन्छु नेपालको अर्थतन्त्रमाथि। ल हेर्नुहोस्, यो हुन्छ नि त। यो भनेको के हो त? यो भनेको के हो भने तपाईँ जे गरिरहनु भएको छ त्यसप्रति तपाईँ आफ्नै पनि अपनत्व छैन भनेको हो नि। त्यही कुरा तपाईँको हाम्रो राज्य सत्ताको अरू अङ्गमा लागू हुन्छ कि हुँदैन त?
आजकल खुब चर्चामा आइरहेको छ यो संविधानको अपनत्व यी राजनीतिक दलहरू जो हिजो सङ्घर्ष गरे तिनले लिन्छन् कि लिँदैन भनेर खुब बहस अहिले भइरहेको छ। तपाईँको लागि यो कति महत्त्वपूर्ण प्रश्न हो?
होइन। एउटा कुरा चाहिँ के हो भने यो संविधान मेरो लागि त यो संविधान धेरै किसिमको 62-63को आन्दोलन पछाडि जुन 63को अन्तरिम संविधान भयो बन्यो, त्यो संविधानले जस्तो संविधान बनाउने भनेर मार्गनिर्देशन गरेको थियो, त्यसको आधारभूत चिजहरूमा कैँची चलाइएको संविधान हो यो। त्यो चलाउनेहरूलाई पनि थाहा छ र जसले कैँची चलाएको हो उनीहरू विराजमान छन्, उनीहरूले जितेका छन्, कैँची चलाउन जितेका हुन्। कैँची चलाउन नचाहने अथवा यसलाई इन्ट्याक्ट राख्न चाहने पनि अहिले त्यहीँ सामेल भएपछि त सकिगयो नि, होइन? कैँची चलाउनेहरू अहिले शक्तिमा छन्, त्यसकारण यो संविधानको अपनत्व पक्कै उनीहरूले लिन्छन्। अब सानातिना कुरा सफल हुन्छ कि असफल हुन्छ भन्ने मामलामा जुन छ, अब तपाईँको मधेसी दलहरू आन्दोलनमा थिए, उनीहरू संविधान संशोधनको नारा लिएर यस सरकारमा सामेल हुन गएका छन्। भनेपछि त यो संविधानको अपनत्व लिन चाहने र लिन नचाहने दुवै थरी अहिले शक्तिमा छन् भन्नु पर्यो।
भनेको एक हिसाबले यी सबैले लिनेछन्,
सबैले लिइरहेकै छन्, अपनत्व त लिइरहेका छन्।
लिइराखेका छन्।
तर समस्या के हो भने यो संविधान स्वयंमा के हो भन्ने कुरा हो नि त। जस्तै अब अहिले नागरिकता सम्बन्धी जुन संशोधन विधेयक आएको छ, त्यो विधेयकमा महिलाहरूले त व्यापक विरोध जनाइराख्नु भएको छ, किनभने फेरि पनि यसले महिलालाई दोस्रो दर्जाकै नागरिकमा राख्छ। भनेको फेरि पनि तपाईँ महिला र पुरुष बराबर हो भन्ने नारा लाउन नछोड्ने, अझ त्यो नारामाथि हामी नै अब्बल उत्रेर आएको भन्ने राजनीतिक दलहरूको सरकार छ, कम्युनिस्ट पार्टीको त्यसमाथि, होइन? अनि तपाईँको चाहिँ महिला र पुरुषको सम्बन्धलाई डिफाइन गर्ने मामलामा कति कुरा व्यवहारिक रूपमा बिस्तारै मिल्छ, आफै मिल्दैन हेर्नुहोस्, तर डिफाइन गर्ने मामलामै समस्या छ। त्यस्तै गरेर संविधानमा धेरै कुरामा समस्या छ नि त। त्यस्तो जस्तै तपाईँको फेडरलिजमको कुरा छ नि,
यो धेरै धेरै धेरैवटा मध्ये एउटा संघीयतामा पनि
संघीयताको कुरामा पनि समस्या छ, किनभने यो संघीयता यस्तो बनाउने भनिएको त होइन।
कस्तो खालको समस्या?
हेर्नुहोस्, तपाईँले अन्तरिम संविधान पल्टाएर हेर्नुभयो, सबै दलहरूले हस्ताक्षर गरेको भने त्यसमा के छ भने जातीय, क्षेत्रीय, लैङ्गिक अनि अरू प्रकारको दलितहरू लगायत जति प्रकारको भेदभावहरू समाजमा छ, त्यो भेदभावहरूलाई सम्बोधन गर्ने अर्थात् त्यो भेदभावबाट मुक्त राज्य सत्ता बनाउने अनि त्यसका लागि राज्यको पुनर्संरचना गर्ने र त्यो पुनर्संरचनाको एउटा अङ्ग चाहिँ सङ्घीयता हो भनेको हो नि त, होइन? त्यो सङ्घीयता भनेको सृजनशील सङ्घीयता हो क्या। धेरैलाई कस्तो अहिले कुरा पनि उठ्यो, धेरैलाई कस्तो लाग्यो भने सङ्घीयतामा त सबै 15 ठाउँमा सरकार हुने हो, सरकारै सरकारले खाएर सिद्धाउने भए।
यो सरकार त यो संघीयता नभए भए नि हुन्थ्यो, हेर्नुहोस्, पहिला पनि थियो। जस्तो प्रकारको संघीयता बनाएको छन् नि, यो त टेक्निकल संघीयता हो।
अहिले यो
यो टेक्निकल संघीयतामा मन्त्री भनेका होलान्, मुख्यमन्त्री भनेका होलान्, त हिजो पनि तपाईँको चाहिँ जीविस त हुन्थ्यो, हिजो पनि गाविस थियो, हिजो पनि नगरपालिका थियो। जो अहिले गाउँपालिका र नगरपालिका गरेर जति छन् त्यो त घटाएर ठुल्ठुलो बनाएको छ। तर पहिला त योभन्दा साना साना गाउँपालिका, गाउँ विकास नगरपालिका थिए, त्यो सबैमा सरकार थियो नि।
यही प्रकारको संघीयता जरुरी थिएन।
हो, टेक्निकल संघीयता भयो। मैले भनेको टेक्निकल संघीयतामा के हुन्छ भने धेरैलाई लाग्यो कि यो अचानक यो संघीयताकै कारणले कर बढिरहेछ होइन, यो संघीयताकै कारणले चाहिँ यो मतलब धेरै खाने राजाहरू जन्मिए। प्रचण्डले पनि त्यही भने, राजा राजा प्रचण्डले पनि त्यही भने, तर मुख्य कुरा त्यो होइन हेर्नुहोस्।
राजै राजा चल्ने भने प्रचण्डले त 2200 2400सम्म सम्झिए।
हो, तर मुख्य कुरा त्यो होइन किन हिजो जस्तो थियो आज त्यस्तै हो, म त धेरै फरक देख्दिनँ।
खाने मानिसहरू खाने मुखहरू उत्ति नै हो।
अब तपाईँले डिजाइन कसरी गर्नुभयो भन्ने कुरामा भर पर्छ, सिद्धान्त के हो।
यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा छ नि, जस्तो हाम्रो भूगोल उत्ति नै हो, जनसङ्ख्या पनि उत्ति नै हो।
हो,
हामी के भनिरहेका छौँ भने खर्च बढ्यो, खर्च बढ्यो, खाने मुख बढ्यो भन्दैछौँ होइन?
यो सङ्घीयताको विरोध गर्नेहरूले पहिला पनि त्यही भन्थे, खर्च बढ्छ भन्नु भन्थे होइन।
हो हो,
त्यो मतलब धेरै अनौठो कुरा लाग्दैन मलाई त्यो खर्च बढ्छ भन्ने कुरा, किनभने यदि अहिले कुनै गाउँपालिकाकोमा प्रमुखले अथवा नगरपालिकाको प्रमुखले 30 लाखको 40 लाखको गाडी किनेर लिएर आएर चढ्दैछ भन्ने कुरा अहिले धेरैलाई दिमाग खराब हुने विषय छ नि।
किन भनेको त्यो?
र आजको चढिदिन्छ।
1 करोडकै चढ्यो
अब आजकै दिनमा त तपाईँको त्यो पहिलाकै गाउँ विकास अथवा नगरपालिका भएको भए नि चढ्थ्यो क्या, आजको दिनमा आइपुग्दा यो त अब 75 साल हो नि त, हिजो 52 58 65 सालमा सकेनन् होला, अहिलेको भएको भए त त्यो गाउँ विकास नगरपालिका पनि चढ्थ्यो क्या गाडी।
हो।
किनभने यो त थ्योरी के हो भन्ने भर पऱ्यो क्या, सिद्धान्त के हो। जस्तै सङ्घीयताको सिद्धान्त के थियो भने त्यहाँ विभिन्न पहिचानहरूलाई सम्बोधन गर्ने गरी सीमाङ्कनै गर्ने भन्ने थियो क्या। सीमाङ्कनै गर्दाखेरि जस्तै पहिला त भौगोलिक हिसाबले गरेको भनेको तपाईँले माथिका मान्छेलाई रुल गर्न सजिलो हुने गरी गरेको हो नि त। पहिलाको जिल्ला अञ्चल गाउँ पहिला गाउँ पञ्चायत भन्थ्यो अनि गाउँ विकास समिति भने, त्यो चाहिँ रुल गर्नको लागि बनाइएको थियो। अब जनताले सेल्फ रुल गर्नको लागि बनाउने भनेको हो नि त त्यो सङ्घीयता भनेको।
हो,
सेल्फ रुल गर्नको लागि त सबभन्दा पहिला त माथिकाले सेल्फ रुल पत्याइदिनु पर्थ्यो नि त। त्यो पत्याइदिएन नि। अनि पहिलेदेखि थाहा छ यो त यो टेक्निकल हो, सबैलाई थाहा छ, त्यो जित्नेलाई पनि थाहा छ, त्यो मुख्यमन्त्रीलाई पनि थाहा छ त्यो टेक्निकल हो भनेर। किनभने बनाएको कसरी छ, त्यसमा पहिचानलाई सम्बोधन गर्ने भनेको थियो। त्यो एउटा झुक्किएर 2 नम्बर प्रदेशमा चाहिँ पहिचानलाई सम्बोधन भएको छ। त्यही भएर त्यसले अलिअलि के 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 आफ्नै त्यो दबाबमै परेर होला भनौँ होइन, त्यो पनि अब त्यो चाहिँ भयो भनौँ न एकछिनलाई, त्यो चाहिँ कसो कसो भयो र त्यसका मान्छेहरूले अलिअलि गर्न खोजेको देखिन्छ नि, हामी आफ्नै पुलिस बनाउनु पर्यो भनेर अनि हाम्रै खालको ड्रेस हुनु पर्यो, अलिअलि गर्न खोजेको देखिन्छ नि उनीहरूले।
झुकेर कि दबाबमा परेर? हाम्रो आफ्नै ड्रेस हुनु पर्यो
त्यो जति त्यो फ्रेमवर्कभित्र त्यो उनीहरूसँग त केही पनि छैन रिसोर्सेसहरू, तर फ्रेमवर्कभित्र जति गर्न त्यो औरा चाहिँ देखिन्छ है, अलिक उत्साह एउटा छटपट्टि हामीले गर्नु, त्यति पनि अरूमा छैन नि। अरूमा किन छैन भने अरूलाई थाहा छ पहिलाको गाविस जीविस जस्तै हो।
भनेको यिनीहरू त एउटा सानो सानो हिजोको जस्तै त्यो इकाइकै रूपमा रहने भए।
किनभने सङ्घीयता भनेको त्यस्तो विभाजन थिएन, एक नम्बर।
अहिले नि, अहिले जुन यो करको
दुई नम्बर तपाईँलाई भन्छु, सङ्घीयता यदि टेक्निकलै मानव एकछिनलाई होइन, त्यहाँ पहिचानको सम्बोधन छैन, त्यहाँ अरू प्रकारको उत्पीडनलाई सम्बोधन गर्ने संरचना त्यो भएन एकछिनलाई मानौँ। त्यो भएको भए मेरो भनाइ के हो र धेरै सोसल साइन्टिस्टहरूको भनाइ थियो, त्यति बेला त हाम्रै यी सबै दलहरूको पनि भनाइ थियो।
भनाइ थियो
त्यो के थियो भने जब मान्छे आफ्नो पहिचानसहित आफ्नो पोलिटिकल युनिटसँग जोडिन्छ, त्यस पछाडि उसमा आफ्नै ठाउँ बनाउने ऊर्जा पैदा हुन्छ, नैतिक ऊर्जा। त्यो नैतिक ऊर्जाले उसले काम गर्न थाल्छ, सहितको भएको त्यो थियो क्या सिद्धान्त।
पहिचान सहित भयो भनेदेखि
त्यसकारण पहिचान हुनुपर्छ सङ्घीयता
यो कुरा चाहिँ जुन राजनीतिक दलले उठाएका थिए त्यति बेला नेकपा माओवादीले जुन जोरदार ढङ्गले उठाए माने, उसले पछि किन छोड्यो यो?
हो। माओवादीले ल्यायो, तर सबैले मानेका थिए। पछि सबले छोडे, सबले वास्ता गरेन, त्यसमाथि आक्रमण गर्न थाल्यो, उसले पनि छोडिदियो।
यसको मतलब ऊ पनि कन्भिन्स थिएन।
कन्भिन्स थियो कि थिएन थाहा छैन, अहिले हेर्दाखेरि त कन्भिन्स थिएन कि जस्तो लाग्छ, अहिले हेर्दा त्यस्तो देखिन्छ होइन। तर उनीहरूले लिएर आएका थिए, किन उनीहरूसँग त्यो पोलिटिकल करेन्सी पनि थियो।
अर्को पक्षले के भन्थ्यो भने यो पहिचानको मुद्दा भनेको यो जाति जाति बिचको लडाइँ गर्ने मुद्दा हो भन्थ्यो नि होइन?
र हो त्यो पनि तपाईँको पहिलो संविधान सभा टुङ्गिने बेलासम्म थिएन यो कुरा। हेर्नुहोस्, पहिलो संविधान सभाको बेलादेखि यो कुरालाई जबरजस्त रूपमा उठाएर लिएर आएको, बुझ्दै नबुझिकन पोलिटिसाइज गरेको हो त्यो कुरालाई। अब अहिले भोग्ने बेला भयो नि त, अब म त यो कुरै बसिरहेको छु, हेर्नु, भोग्ने बेला भयो। किनभने अब पैसा के अरे संघीयता विरोधीहरूले भन्नै पर्दैन क्या, म अस्ति नैदेखि भनिरहेको छु यो संघीयता त फेल हुन अभिशप्त छ, अभिशप्त छ फेल हुन हो, किनभने यो त टेक्निकल हो, किनभने संघीयता त सङ्घ मात्रै फेल हुँदैन नि त।
ए यो हुनैछ, ए यो फेल हुनैछ भनेको समय कुर्ने मात्रै हो। केवल होइन, केवल करको कारणले मात्र यति धेरै।
यो म तपाईँलाई भनिदिन्छु, यो संघीयता हुँदैन थियो, होइन होइन, त्यो त भनाइ मात्रै हो, त्यो भनाइ मात्रै हो।
ए के हो त कारण?
त्यो त मान्छेहरूले त्यो स्थानीय तह र केन्द्रको बिचमा जुन अहिलेको सरकारले समन्वय गर्नुपर्ने हो त्यो गर्दैन उनीहरू गर्दैन।
अनि त्यो त केन्द्रीय सरकारको गल्ती हो, किनभने उसले वित्तीय आयोग गठन गरिदिएको भए, अन्तर प्रदेश परिषद गठन गरिदिए भए,
त्यो सबै गर्नु पर्यो नि हो। उनीहरू दिन चाहिरहेन, उनीहरूले केन्द्रको शासन कायम राख्न खोजिरहन् अनि संविधानमा दिएको अधिकारका आधारमा स्थानीय तहले अलिअलि फुर्ती गरेका हुन्थ्यो।
यो चाहिँ सङ्घीय सरकारले जानी जानिकन त्यो दुईटा गठन नगरे हो।
हो, यो उनीहरूले केन्द्रबाट यो उनीहरू कोही पनि संघीयताको पक्षधरै होइन त।
त्यसको पछाडिको साइकोलोजी के?
अनि हो केपी ओली त होइन, चिताउनै पर्दैन, यो सैद्धान्तिक रूपमा सही हो।
मतलब फेल होस् भन्ने चाहेको, अलिक पापै पो हुन्छ कि यति चिताउनु पनि।
उहाँहरूले मुखले नभन्नु होला, अहिले उहाँहरूले लेखेर तुरुन्तै फेल गराउँछु भन्ने पनि उहाँको नियत नहोला। नियत चाहिँदैन क्या। जब तपाईँले कुनै सिद्धान्त बोकेर हिँड्नुहुन्छ नि, तपाईँको नियत चाहिँ मुखले राम्रै गर्छु भने पनि व्यवहारले अर्को गर्न थाल्नुहुन्छ नि त। त्यो त्यही भएर मैले मान्छेको नियतमा भर पर्दैन भन्छु क्या धेरै कुरा। नियत चाहिँ तपाईँको सिद्धान्तमा हुनुपर्छ,
भनेको करको कारणले मात्र यो असफल या सफलता भनेर यो जुन अहिले गाई गुई चलिरहेको छ यो मात्रै भनेर तपाईँ मान्नु हो?
यो होइन, यो त सत्तै कुरा हो।
अर्को कुरा खास कारण चाहिँ के त?
खास कारण सङ्घीयताको जुन मर्म थियो त्यो सङ्घीयता बनाउने बेलामा बिगारेको छ। त्यो सङ्घीयता कोर्ने बेलामा पनि, नगरपालिका गाउँपालिका कोर्ने बेलामा पनि जुन ढङ्गले त्यहाँ क्लस्टरहरू मिलाएर बनाइनु पर्थ्यो त्यो छोडेर के गरिएको छ भने को को जित्ने, हाम्रा को को मान्छे जित्ने भन्ने आधारमा मारामार गर, अब मैले जित्ने कि नजित्ने भन्ने कुरा निश्चित गर्नको लागि त्यो इलाका बनाएको छ क्या।
तर यसले तपाईँको कुराले गम्भीर के भएँ म भने कि हामी चाहिँ के सोधेको थियौँ कि अब सङ्घीयतामा मुलुक गयो, अब गाह्रो साँघुरो आफ्नै ढङ्गको होला, तर अभ्यासमा जान्छ र अलि समयपछि एक दुई चुनावपछि चाहिँ यो संस्थागत हुन्छ भन्नेमा थियौँ हामी।
संस्थागत चाहिँ नहोला र बिचमा बिग्रेला जस्तो त मलाई अझै पनि त्यति शङ्का त म गर्दिनँ होइन। तर सङ्घीयताले जुन समाजमा ऊर्जा लिएर आउने, उत्पादनको गतिविधि बढाउने, तलका मान्छेहरूले आफ्ना रिसोर्सेसहरू खोज्ने, आफ्ना जडीबुटी खोज्ने, आफ्नो खेत खोज्ने, त्यहाँ सहकारी खेती गर्ने हुन्छ कि कसरी हुन्छ कि त्यसलाई मार्केटसम्म लैजान आफूले पहल गर्ने, दलाललाई नछोडिदिने, मिडिएटरको भूमिका त्यहाँको स्थानीय निकायले गर्ने होइन, त्यहाँका जनताको उत्पादकत्व र आम्दानी बढाइदिने होइन, त्यो लेभलको काम तलका मान्छेले गर्छन् भन्ने अपेक्षा हो नि त होइन। त्यो अपेक्षाको लागि पो त स्थानीय निकायमा स्वायत्त अधिकार दिएको हो होइन।
त्यो समय पनि छ नि त होइन र?
त्यो समय पनि छ, त्यो अझै पनि जस्तो छ त्यस्तैमा पनि हुँदैन भन्ने होइन। तर त्यसको लागि पहिलो कुरा त माथिको सरकार जुन यो त संघीयता कार्यान्वयन गर्ने पनि सरकार हो नि त, किनभने पहिले सेटअपमा त छैन, अब यसले फेसिलिटेट गर्नु पर्यो नि त।
हो, बस बस यो यसले यो जुन सरकार, केन्द्रीय सरकार जुन छ, सङ्घीय सरकार, यसले जुन समृद्धि समृद्धि भन्छ, यसको समृद्धि त हुँदै हो, तर मूल काम त यसको त्यो जुन संविधानमा लेखिएको सङ्घीयता संस्थागत गर्ने कुरा छ, मूल जिम्मेदारी त त्यो हो नि त होइन?
हो, समृद्धि आउने नै त्यहीँबाट हो।
अनि यसप्रति चाहिँ ऊ कति प्रतिबद्ध भएको तपाईँ पाउनुहुन्छ?
त्यो बजेट हेर्दाखेरि उहाँहरूको रोल शङ्कास्पद देखिन्छ। हेर्नुहोस्, बजेटमा जुन ढङ्गले केन्द्रीय सांसदहरूलाई उहाँहरूले पैसा छुट्याउने काम गर्नुभयो नि, त्यो त तपाईँको स्थानीय निकायसँग त सिधा कन्फ्लिक्ट गर्ने कुरा हो नि।
यसलाई यसरी हेर्न मिल्छ कि मिल्दैन कि केन्द्रीय सांसदहरूले साह्रै ठुलो दबाब दिए त्यस कारणले भनेर?
त्यो दबाब किन दिने त? उहाँहरू सङ्घीयता कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ होइन, उहाँहरूसँग सँगै केन्द्रीय बजेट चाहिँ परिचालन गर्ने संसदसँग अधिकार छ। हरेक इन्डिभिजुअल सांसदलाई किन चाहियो पैसा?
या प्रधानमन्त्री र अर्थमन्त्री स्ट्रिक्ट हुन सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन?
सक्नुहुन्थ्यो उहाँहरूले। अझ यो केपी ओलीले त जे भन्नुभएको त्यही हुन्थ्यो, तर उहाँलाई पनि लोभ होला नि त आफ्नो निर्वाचन क्षेत्रमा पैसा हाल्नु पर्यो भने भन्ने होला नि त। पहिलाको मान त म अघिदेखि भन्दैछु नि,
अनि उहाँ त प्रधानमन्त्री हो, उहाँलाई त के समस्या भयो र?
सिद्धान्त व्यवहारको हिसाबले उहाँहरूले पञ्चायतकालदेखिको आर्थिक सामाजिक नीतिहरूलाई थोरै डेभिएसनसहित कन्टिन्यू गर्नुभयो। समस्या त त्यहीँ छ।
भनेको सङ्घीयतालाई संस्थागत गर्ने, कार्यान्वयन गर्ने सवालमा तपाईँले सरकारको प्रतिबद्धतामाथि शङ्का गरिराख्नु भएको छ।
दुईटा कारणले, मैले मात्रै होइन, मुख्यमन्त्रीहरूले पनि शङ्का गरेका छन्, मुख्यमन्त्री स्वयंले विरोध गरेका छन् होइन, उनीहरू पनि शङ्का गरिरहेछन्।
गरे वा 3 नम्बर प्रदेशको
सबैतिर सबै मुख्यमन्त्रीहरूले एकचोटि बोलेका थिए बजेट आउने बित्तिकै, अहिले चुप छन्।
अहिले सबै चुप छ।
तर पनि उनीहरू पनि अब अहिले के के आफ्नो ठाउँको कानुन सानुन बनाउनेमा लागेका छन् होइन, अनि प्रदेशको नाम राख्ने, प्रदेशको चाहिँ के अरे उ गर्ने,
अनि यहाँनिर चाहिँ अलिकति अर्को पार्ट पनि जोड्न मन लागेको। यहाँ अहिले पब्लिक लेभलबाट चाहिँ जुन डिबेट आइरहेका छन्, ओहो यही कर बढाउनको लागि हामीलाई नै निचोर्नको लागि सङ्घीयता हो त भनेर जुन प्रश्न गर,
यो त मैले त यो संहितामा जाने, मैले त यो कुरा पहिलेदेखि भनेको, यो बजेट आउने बित्तिकै थाहा थियो कर बढाइसके, बजेटले बढाइसकेको थियो कर। अझ त्यो तपाईँको इन्टरनेटमा लगाएको कर त कसो फिर्ता लिन्छु भनेका छन् होइन, त्यो बजेटमै कर बढाइसकेको छ, तपाईँको अन्तशुल्कहरू बढाइसकेको छ, अब मोटरसाइकलसम्मलाई लग्जरी गुड्समा राखिसकेका, त्यो त बढाउने हो नि त, कर त बढाइसकेको छ। र अर्थमन्त्रीले खुलेर भन्नुभएको छ हामी विकास गर्ने सरकार भएको हुनाले कर बढाउने हो भनेर भन्नुभएको छ खुलेर। भनेपछि कस्तो देखिन्छ भने कर बढाउने मामलामा चाहिँ यो पश्चिमाहरूको तपाईँको नवउदारवादको सिद्धान्तै यही हो क्या, कर बढाउनु पर्छ, पैसा उठाउनु पर्छ, प्रोजेक्ट चलाउनु पर्छ, ठुला ठुला प्रोजेक्ट भन्ने हो नि त। अब त्यसमा किसानलाई कसरी इम्पावर गर्ने भन्ने छैन, किसानको त्यो आत्मविश्वास कसरी बढाउने हाम्रो जस्तो समाजमा।
फेरि कर त तिर्नु पर्यो नि राज्यलाई होइन?
कर त मान्छेले तिरेकै छन् नि, मैले भन्छु नि कर तपाईँले साइकल चलाउनेलाई, पान पसल राख्नेलाई, साना साना मार्जिनल बिजनेस गर्नेहरूलाई करको दायरामा ल्याएर फुर्ती फार्ती गर्नुभन्दा ठुल्ठुला चाहिँ हामीले तिरेको कर जम्मा गर्नेहरूले त्यो कर राज्यलाई नबुझाएको कुरा च्याप्न सक्नुहुन्छ नि, हो च्याप्न सक्नुहुन्छ नि त।
हो, हुन त हो है, एनसेलकै कर मात्रै तिराइदियो भने त भइहाल्यो नि होइन? त यहाँनिर जस्तो नि त्यो तपाईँले भन्नुभयो नि यो माछा व्यापारीदेखि लिएर चाहिँ तपाईँको चाहिँ हजामसम्मको जुन कर लगाइएको छ नि, अनि के उनीहरूले चाहिँ करको दायरामा ल्याउनै पर्दैन
त्यो ठिकै हो, एक किसिमले करको दायरामा ल्याउनु पर्छ होइन, तर त्यसको लागि तपाईँले फेज वाइज काम गर्नु पऱ्यो नि त।
एकैचोटि होइन?
मान्छेहरूलाई एकदम उत्तेजित बनाइदिने, डराइदिने, तर्साइदिने गर्नु त भएन नि त। अनि अर्को तपाईँको इमान्दारिता के हो भन्ने कुरा हुनु पर्यो। इमान जमानको कुरा अघिल्लोचोटि पनि हामीले गरेका थियौँ।
यो यो यो
तपाईँ आफू चाहिँ गरिब नगरपालिकाको मेयर हुने, तपाईँ यति गरिब हुनुहुन्छ कि तपाईँ यति गरिब गाउँपालिकाको मान्छे हो कि तपाईँले एकजना एकदमै सामान्य काम गर्ने मान्छेलाई पनि कर लगाउन खोज्नु भएको छ, तर तपाईँ आफै चाहिँ गाडी चढ्न किन खोज्नुहुन्छ?
हो, धेरै सामान्य भने कतिसम्म भयो भने अब हात हेर्ने ज्योतिषीलाईसम्म कर लगाएको पाइयो।
हो ल, हात हेर्ने ज्योतिषी राम्रो बिजनेस गर्दो रहेछ भने त लगाइदिए पनि हुन्छ कर, हेर्नुहोस् होइन। जस्तै एउटा टिचरले, जस्तै म टिचर भएँ, मैले कहीँ पार्ट टाइम एक पिरियड पढाउन गएँ भने चाहिँ मेरो 15% आयकर काटिन्छ होइन भने अब एउटा ज्योतिषीले एउटा टिचरले भन्दा धेरै पैसा कमाउँछ भने उसलाई कर लाउनु अनौठो कुरा छैन हेर्नुहोस्।
छैन,
तर साइकल चढ्नेलाई साइकलमा कर लाउनु त भएन नि त होइन, त्यो चाहिँ त अति भयो होइन।
खोला तर्दाखेरि
साइकल चढ्नेलाई साइकलमा कर लाउनु भएन
खसी बोका अन्डा। यो चाहिँ के त त्यो स्थानीय तह जसले सञ्चालन गर्यो, तपाईँले भनेको अति कम विकसित ठाउँको मानिसहरूले पनि जुन कर लगाए, यो नबुझेर लगाए कि हाम्रो त आम्दानीको स्रोत नै यो नलगाएर हुन्छ भनेर हट गरे कि?
हो। अब तपाईँको तिनवटा त हो, त्यो पारेको केन्द्रले हो। केन्द्रले अब अहिलेसम्ममा तपाईँको आयोग बनाएर यो कुरा छिनोफानो गर्नुपर्छ। कुन कुन चिज, जस्तै जुन कर अहिलेसम्म केन्द्रले लिइरहेछ, तपाईँले स्वायत्त शासन दिनुभयो स्थानीय निकायलाई अथवा त्यसमाथि प्रदेशलाई के गर्ने भन्ने अर्को गम्भीर समस्या संविधानमै छ हेर्नुहोस्। प्रदेशभन्दा बलियो चाहिँ स्थानीय निकायलाई बनाएको त्यो संघीयता असफल पार्ने षड्यन्त्र सुरुमै छ त्यहाँ। अब त्यो केन्द्रलाई प्रदेशलाई भन्दा बढी अधिकार दिएको छ अनि उसले फुर्ती गर्दैन त एकचोटि, त्यही फुर्ती गरिहेऱ्यो। त्यो गर्नुभन्दा पहिला त केन्द्रको काम हो कि अब तपाईँको केन्द्रको कति, केन्द्रले कति उठाउन पाउने कुन कुन, अनि त्यसपछि प्रदेशले कुन कुन कर उठाउने, अनि स्थानीय तहले कुन कुन कर उठाउने। म अस्ति त्यहाँ नगरकोट पुगेको थिएँ बाइचान्स एउटा काममा, त्यहाँ कस्तो, त्यहाँ चाहिँ बहस कस्तो भइरहेछ भने यहाँको गाविसले के अरे नगरपालिकाले यहाँ ढाट राखेर पैसा उठाउने गाडीको, अनि अर्को उताबाट आउँदा त अर्को अलि अगाडि पनि एउटा अर्को गाविस पर्छ नि त, उसले पनि उता ढाट राख्ने गर्दाखेरि अब यहाँदेखि अलि माथिसम्म पुग्ने गाडीलाई ठाउँ ठाउँमा कर उठाउने भयो ढाट राखेर, त्यो समस्या हुने भयो त्यहाँ। हो, अब त्यहाँ नगरपालिका र उताको गाउँपालिकाको बिचमा नेगोसिएसन भइरहेछ कि हामीले के के गर्ने भनेर त्यहाँ छलफल चलिरहेको चोक चोकमा चिया पसलमा कुरा सुने क्या मैले।
सिमानामा उठाउने भयो। यो भनेको उल्टो बहस हो नि यो त होइन?
हो, अब मतलब कुरा कहाँ यो त, यो कुरालाई त केन्द्रदेखि तहदेखि प्रदेशसम्म, प्रदेशदेखि स्थानीय तहसम्म कसरी कर उठाउने, कुन कुन कर उठाउने, यो त अलि दिन वाइल्ड हुन्छ अनि त्यसपछि फेरि ठिक ठाउँमा आइहाल्छ यो होइन, अलि दिन वाइल्ड जस्तो देखिन्छ।
अब यसको परिणाम के हुन्छ त त्यसभएदेखि? अलि दिन चाहिँ जस्तो अहिले तपाईँले भने
अनि यो केन्द्रले केही काम नगरेको भएर त्यस्तो भएको हो नि,
अब जस्तो अलिकति अलिकति के भने जस्तो विराटनगरले फिर्ता लियो, अर्कोले लियो, अर्कोले लियो, अरूहरूले पनि लिने भनेर समायोजन गर्छौँ भनेर भनेको चाहिँ नेपाली भनेको के अरे नेपालीहरूको बानी भनेको चाहिँ बेसकन एक झापो हानेपछि मात्रै सही ठाउँमा आउने
हो, अरूहरूलाई नै अप्ठ्यारो पर्छ। हो, यो धेरै समस्या छ हेर्नुहोस् हाम्रोमा एउटा ठुलो समस्या कस्तो छ भने, हो पहिला चाहिँ एउटा त्यसो त नभनिहालौँ होइन, तर एउटा कुरा चाहिँ कस्तो भने जस्तै हामी जे बोल्छौँ त्यो हामीले गर्नको लागि बोल्ने हो भनेपछि जे बोल्छौँ त बोल्ने बेलामा विचार गर्नुपर्छ, ए चिज गर्ने हो भनेर विचार गर्नुपर्छ।
नै, विवेकले काम गर्दैन।
र कुनै कुरा मैले ठुलो सैद्धान्तिक कुरा गरिरहेको छु, जस्तै म समाजवाद भनिरहेको छु अथवा समृद्धि भनिरहेको छु भने
तपाईँ यो बोल्ने कुरा गर्दाखेरि म एउटा कुरा जोडिहालौँ है। जस्तो यो जनप्रतिनिधिको कुरा गर्दाखेरि तपाईँ धेरै मानिसहरूसँग इन्टरेक्ट गर्ने मान्छे मध्येमा पर्नुहुन्छ कि यो चुनावमा उताका तपाईँलाई त्यस्तो कुनै सम्झना छ कि कुनै वडा अध्यक्षको उम्मेदवारले या मेयरको या सांसदको जोसुकैले हामी कर बढाउँछौँ, यो कुरामा यति यति कर बढाउँछौँ भनेर कसैले आफ्नो एजेन्डामा राखेका थिए?
थिएन थिएन।
अहिले किन कर बढाए त्यस?
त्यो किनभने त्यो गर्ने त्यति बेला पोसिबल थिएन त्यो कुरा, होइन। एकदम समस्या छ हाम्रोमा। जस्तै नेताहरू चाहिँ हामीसँग कुरा गर्दा, प्राइभेट टक गर्दाखेरि र पब्लिकसँग कुरा गर्दाखेरि उहाँहरूको दुईवटा अनुहार हुन्छ। यही नै सबभन्दा ठुलो समस्या, दुईवटा अनुहार हुन्छ। उहाँहरूले के भन्नुहुन्छ, के गर्ने, जनतालाई नभनिकन भोट दिँदैनन्, के गर्ने, अब अलिक केटाहरूलाई पैसा वैसा नदिइकन अब परिचालितै हुँदैनन्, के गर्ने, अब उता त देखाउन मिल्दैन इलेक्सन कमिसनमा, होइन, तर यहाँ अब करोड खर्च हुन्छ, अब के गर्ने। उहाँहरूको आफू के गर्दैछु भन्ने र बाहिर के भन्ने भन्ने कुरामा ठुलो कन्ट्राडिक्सन छ नि त, व्यवहारमै त्यो समस्या छ क्या।
फरक छ है।
अनि त्यो भएपछि के हुन्छ भने अब मैले योभन्दा अगाडि नै करिब करिब 1-1.5 महिना 2 महिना अगाडि नै के पश्चिमाञ्चल घुम्न जाँदाखेरि के थाहा पाइसकेको थिएँ भने त्यहाँ मान्छे चाहिँ अहिलेको पैसाले पुग्दैन भनेर अर्को अर्को सालको उसमा लोनमा मोटरसाइकल र गाडी किन्न लागिरहन्। अनि डोजर किनेर गाविसको चाहिँ मान्छे पदाधिकारीहरू डोजर किनेर ठेकामा लगाइरहन्, आफैले आफैले किनिरहन्।
पदाधिकारी आफैले किनिराखेका छन् फेरि, होइन?
त्यो मानसिकता कहाँबाट आयो भने डोजर विकास भन्छु क्या म यसलाई। यो हाम्रोमा विकासको आधारभूत सिद्धान्तमै समस्या छ। अनि यो नभन्ठान्नुहोस् कि यो एकदम नजान्ने मान्छेको समस्या हो, यो त विश्व ब्याङ्कले ल्याएको थ्योरी हो, यो नजान्ने मान्छे नजानेको समस्या होइन।
अब त्यसपछि तपाईँले मैले भनेको चाहिँ कुरेर बस्ने हो कि यो कहिले चाहिँ यसको अवसान हुन्छ भनेर।
त्यसो पनि नभनौँ, हामीले कुरा त उठाइराख्नु पर्यो, होइन, कुरा हामीले उठाइराख्नु पर्यो, सच्चोस् भनेर उठाएको हामीलाई
कुरा हामीले यो मानेमा उठाएको हो कि यो सचियोस् भनेर उठाएको होइन, तर यो हिँडेको बाटो चाहिँ भनेको तपाईँको एउटा ठुलो दहमा एउटा ठुलो ढुङ्गा खसालिदियो भने कस्तो वेगमा तल जान्छ नि, यो त्यसरी गइरहेछ।
हो। यो एकदमसित गलत सिद्धान्तमा हिँडिरहेको हुनाले गलततिर नै गइरहेछ, त्यो गलत सिद्धान्तमै हिँडेको छ।
र यहाँनिर
मेरो स्पष्ट भनाइ छ कि तपाईँले धेरै ठुलो थ्योरीको कुरा गर्नु पर्दैन, ठुलो अर्थतन्त्रको विज्ञ हुनु पर्दैन, तपाईँ सिधा कुरा हो।
पर्दैन,
तपाईँले सबभन्दा तलका मान्छे, तलका जनतालाई यो काम गर्यो भने हाम्रो सुरक्षा पनि छ, हाम्रो थोरै तिर्ने लगानी पनि खेर जाँदैन र हामीलाई सरकारले यसमा चाहिँ हामीलाई सुरक्षा दिन्छ। हाम्रो बच्चा पढाउनको लागि हामीले साह्रै धेरै चिन्ता गर्नु पर्दैन, हामी मरिहाल्दैनौँ उपचार नपाएर। यति कुरा राज्यले हामीलाई थोरै थोरै भए पनि हेरिदिन्छु भनेको छ। अब हामी ढुक्क भएर काम गरौँ, थोरै थोरै भएको पुँजी 10 परिवार मिलेर सानो केही काम गरौँ न। अब हाम्रो गाविस अथवा नगरपालिका जे छ त्यसले फेसिलिटेट गरिदिन्छ। दलालले हाम्रो टमाटरको भाउ यहाँ 5 रुपियाँ दिएर उता 50 रुपियाँ बनाउँदैन।
गर्दैन, बनाउँदैन।
हामीसँग पनि मान्छे छन्, सरकार छ भन्ने पार्नु पऱ्यो नि त। एकदम सिधा कुरा क्या यसको लागि
तर त्यसैलाई प्रत्याभूत गर्नको लागि होइन त्यो 31वटा मौलिक हक राखे खै त।
हो।
त्यसो भए
अब तपाईँको गोविन्द केसी त्यत्रो अनसन बसेर झन्डै झन्डै तपाईँको चाहिँ मर्न पर्ने अवस्था आयो, के का लागि त?
तपाईँले अघि दुईटा चेहरा भन्नुभयो नि, दुईटा अनुहार छ नि, यहाँ पनि दुईटा अनुहार आयो होइन।
स्वास्थ्य जस्तो, स्वास्थ्य हो, स्वास्थ्य जस्तो आधारभूत कुरा क्या हो, स्वास्थ्य हो
मौलिक हकमा एउटा कुरा लेखिया छ, व्यवहार अर्कै छ।
भन्नु न, स्वास्थ्य जस्तो आधारभूत कुरा हो नि त। त्यो कुरामा त मान्छेलाई तपाईँले ढुक्क पार्न सक्नु पर्यो नि।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वामपन्थी बुद्धिजीवी युग पाठकसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिडा बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।